लक्ष्मीप्रसाद देवकोटाको नाम सुनेको हुन सक्छ। उनी नेपाली साहित्यका महाकवि हुन्। उनको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते भएको हो। उनको बुबाको नाम तिलमाधव देवकोटा हो। उनको आमाको नाम चाहिँ अमर राज्यलक्ष्मी देवकोटा हो। उनी लक्ष्मीप्रसाद देवकोटाको खास नाम तीर्थमाधव देवकोटा हो। उनी जन्मेको दिन लक्ष्मी पूजा परेको थियो। लक्ष्मी पूजाका दिन जन्मेकोले उनको नाम लक्ष्मीप्रसाद राखिएको हो। माथिको चित्र तिनी महाकवि देवकोटाको हो। देवकोटाले सानैदेखि कविता लेख्न थालेका थिए। 10 वर्षकै उमेरमा उनले एउटा ईश्वर शीर्षकमा एउटा कविता लेखेका थिए। यो कविता सुनेर गुरुहरूले उनको खुबै प्रशंसा गरे। यसबाट उत्साहित भएर उनले अरू धेरै कविता पनि लेखेर उनी नेपालका सबैभन्दा ठुला कवि बने। मुना मदन सबैले मन पराएको किताब हो। यस किताबका कविता गीत जस्तै गाउन सकिनेछन्। यस किताबमा देवकोटाले मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेका छन्। उनलाई मुना मदन किताब मन पर्थ्यो। मर्ने बेलामा उनले मेरा अरू किताब जलाइदिए पनि हुन्छ, तर मुना मदन चाहिँ नजलाइदिनु भनेका थिए। यो किताब धेरैले पढ्छन्। यस किताबमा भनिएको छ, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेसा आनन्दी मनले। देवकोटा सधैँ कविता लेखिरहन्थे। उनी काममा विश्वास गर्थे। उनी धनी गरिब सबैलाई समान ठान्थे। गरिब मानिसलाई देख्दा उनको मनमा दया जागेर आउँथ्यो। उनी त्यस्ता मानिसलाई उनी आफूसँग भएको चिज दिएर सहयोग गर्थे। उनी अत्यन्त उदार थिए। उनी आफ्नो तलब समेत अरूलाई बाँड्थे। उनको किताबमा दुखीलाई सहयोग गर्नुपर्छ भन्ने भाव पाइन्छ। कविता बाहेक उनले निबन्ध पनि लेखेका छन्। उनका निबन्ध पनि कविता जस्तै राम्रा छन्। देवकोटाले नेपाली भाषामा थुप्रै कविता लेखेर हामीलाई गुण लगाएका छन्। धेरै राम्रा कविता र निबन्ध लेख्ने देवकोटा अहिले हामीसँग छैनन्। विक्रम सम्वत 2016मा उनको मृत्यु भएको हो। उनी मरेर गए पनि हामीले उनलाई सम्झिरहन्छौँ। हाम्रा लागि उनी बिर्सन नसकिने महाकवि हुन्।
धन्यवाद।